हिजोबाट चाहिँ त्यस दामी गर्मी लागेको छ है।
हो सर,
अँ
बेलुका फेरि पानी परिरहेको थियो, पसिना पनि उठिरहेको।
अँ हो,
अनि
ओहो ऐसा हुआ, मैं क्या कर सकता हूँ।
कस्तो मिलिहाल्छ यार।
मोमोमा पनि चुप बल्छ
होइन, यो छ होला नि।
ल एकचोटि यता हेर्नु ल। मेन टपिकमा चाहिँ हामीले क्वान्टिटी इस्टिमेटलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँहरूलाई के को जरुरत पर्छ भने, या it's going on, के ध्यान दिनु पर्यो भने तपाईँको साइटमा तपाईँले यदि ठेक्का पारिसकेपछि कसरी काम हुन्छ यो प्रोसेसलाई, यसलाई हामीले प्रोजेक्ट म्यानेजमेन्टमा WBS भन्छौँ, वर्क ब्रेकडाउन स्ट्रक्चर।
सर, यो पनि
अब यहाँनिर भन्दा चाहिँ हामी क्वान्टिटी डिभाइड भन्छौँ, क्वान्टिटी डिभिजन भन्छौँ, जसरी त्यसलाई डिभाइड गर्छौँ। सो वर्क फ्लो थाहा हुनु पर्यो के पछि के गरिन्छ त, होइन? अनि यहाँ भनेको छु मैले, यदि तपाईँले साइट ठेक्का पारिसक्नुभयो भने तपाईँले पहिलो काम गर्नुपर्ने हुन्छ साइट क्लियरेन्स, साइट सफा गर्नु पर्यो। साइट सफा भनेको रुख काट्ने, जरा झिक्ने, ढिस्को फुटाउने, औलो छ भने होचो बनाउनु पर्ने छ भने पार्ने, भिरालो छ भने सम्म बनाउने, अब जराहरू छन् भने झिक्न पर्यो, डिप्रेसन छ माटो भर्नुपर्ने छ भने भर्न पर्यो, के के छ रिलेभेन्ट टास्क, ढुङ्गाहरू छ भने फालिदिन पर्यो, अब ठुल्ठुलो ढुङ्गाहरू छन् भने त्यसलाई निकाल्नु पर्यो, होइन? बेसिक टास्कहरू जे जे हुन्छ साइटलाई चट्ट रेडी गर्नु पर्यो, घर बनाउनको लागि रेडी गर्नु पर्यो, रोड बनाउनको लागि रेडी गर्नु पर्यो।
त्यो के अरे फिलिङ गर्ने ठाउँमा अनि त्यहाँबाट त्यो रुखहरू काटिसकेपछि त अनि भोलि पर्सि कुहिएर दब्ने होला नि त सर।
ए होइन,
तत्कालै बनाइहाल्नु पर्छ, मिल्छ।
यस्तो बुझ्नु पर्यो, भरेर बनाउने केसमा चाहिँ तपाईँले कि कम्प्याक्सन गरेर बनाउनु पर्छ, तत्कालै गर्ने भएपछि कम्प्याक्सन गर्न मिल्छ, कम्प्याक्सन मेसिनले ल्याएर कम्प्याक्ट गरेर गर्ने हो है, नेचुरली छोडिरहनु परेन। रोडहरूमा सबै त्यही नै गरिन्छ नि त। इन्स्ट्यान्ट के गर्ने भनेर भन्दाखेरि अहिले रोड खनेर रेडी भयो, त्यसपछि ड्रेनेज रेडी गर्नु गऱ्यो, त्यसपछि सबग्रेड हाल्न सुरु गर्यो, कम्प्याक्सन गर्यो, फेरि अर्को लेभल हाल्यो, कम्प्याक्सन गर्यो, अनि कम्प्याक्सन गर्यो गर्यो, पानी हाल्दै कम्प्याक्सन गर्दै गर्यो, अनि सबै चिज टक्क हल्का सुक्खा भइसके पछाडि अनि फेरि पिच गर्नको लागि बल्ल आसफाल्ट कङ्क्रिट गर्ने हो कि बिटुमिन मात्रै बिछ्याएर राख्ने हो कि वा अब यसरी ब्ल्याक टप गर्ने हो, होइन? एउटा प्रोसेस हुन्छ नि त, त्यो प्रोसेसमा जानु पर्यो। अब के बुझौँ भने यो पुरै जस्तो अहिले घरको छ नि त हाम्रो, होइन?
हजुर।
घरको काम गर्नलाई पहिलोचोटि के गर्ने रहेछ? साइट क्लियरेन्स सबभन्दा पहिलो नम्बरमा। यहाँ दुईवटा चिज छ, युनिट चाहिँ स्क्वायर फिट कि त लमसममा। अब तपाईँलाई क्वेसन आउला युनिट केमा लिने,
रुख सुख काट्नु पऱ्यो भने चाहिँ नम्बर सम्बरमा हुन्छ होला नि, होइन?
नम्बरमा नि हुनसक्छ, अनि एरिया बेसमा नि हुन्छ। साइट क्लियरेन्स यो कति एरियामा रुख काटेको भनेर पनि हुन्छ, कतिवटा रुख त्यो भित्र काटेको भन्ने पनि हुन्छ। अनि फेरि यति नम्बरमा लानलाई चाहिँ बराबर साइज चाहिन्छ क्या रुखको, त्यो त हुन पनि सक्छ नहुन पनि सक्छ नि त, होइन? अनि
पाएको
त्यो मैले एन्सरै पाइनँ क्या सर। त्यो रुखको त्यो भोलि पर्सि त कुहिन्छ नि सर, त्यसलाई चाहिँ कम्पेरिजन गर्दा हुन्छ
जराहरू रुखहरू त कम्प्याक्सन गर्ने होइन, निकालेर फाल्ने हो।
नि।
जराहरू सबै निकाल्ने फाल्ने हो, किन भनेर भन्दा त्यसले त भोइड क्रिएट गर्छ नि त, कुहेर भ्याएछ त भोइड क्रिएट त हुनु भएन, स्ट्रक्चर खडा हुने ठाउँमा, त्यही भएर चाहिँ निकालेर फाल्ने हो त्यो। त्यही भएर जरा झिक्ने भन्छ नि त, यो जरा चाहिँ झिक्नु पऱ्यो पहिले। दोस्रो भाग स्ट्रक्चरल वर्क अन्तर्गतको स्ट्रक्चरल वर्क है, तपाईँले साइट सफा गरेर भ्याउनु भयो भने तपाईँले लेआउट गर्ने अनि स्ट्रक्चरल वर्क स्टार्ट गरिहाल्ने है। रोडहरू छ भने रिटेनिङ स्ट्रक्चर र डाइङडुङ खडा गर्नु छ खडा गरिहाल्ने, गरिसके पछाडि अनि रोडमा जे जे गर्नु छ फर्दर प्रोसेस गर्ने। घरको केसमा के हुन्छ भनेर भन्दाखेरि स्ट्रक्चरल वर्क स्टार्ट गर्ने भनेको मतलब सबभन्दा पहिला लेआउट भ्याएपछि खाल्डो खन्ने काम, दोस्रो भाग सोलिङ गर्ने काम, तेस्रो भाग पिसिसी गर्ने काम, त्यसपछि फर्मको काम, त्यसपछि अब तपाईँले अगाडि फर्दर बढ्ने क्रममा डन्डीको काम, त्यसपछि आरसिसीको काम, फिलिङको काम, यति भएपछि स्ट्रक्चरल वर्क भ्याइयो। स्ट्रक्चरल वर्क सकियो, फ्रेम रेडी छ भने तपाईँ वालको काम सुरु गर्न सक्नुहुन्छ। त्यस अन्तर्गतमा वालहरू पनि ब्रिक वाल छ भने 9 inch, 4 inch, 4 inch, 7 inch,
7
इन्चको वाल चाहिँ अब हट्यो भन्ने जस्तो लाग्यो।
4 इन्चको। अब हट्यो भन्दा पनि यहाँ फाइदा र बेफाइदा छ, कति लाउने भन्ने कुरा त भने होइन।
पार्टिसन वाल त 4 इन्च, 4 इन्च नै ढाल्छ।
त्यो 7 इन्चको नि वाल हुन्छ।
हेलो, हजुर हजुर नमस्ते हजुर, हिजो नि कल गर्नुभएको थिएँ, क्लासमा थिएँ, उठाउनै पाएन।
वाला हो कि यहाँ
भने यो पहिलो कुरा त युनिट केमा लिन्छ भन्ने थाहा पाउनु पर्यो। आइटम यसपछि यसपछि त्यो काम त्यसपछि त्यो काम थाहा भयो भने पहिलो काम चाहिँ युनिट केमा लिन्छ भनेर थाहा पाउनु पर्यो। तपाईँहरूको हिसाबले युनिट केमा लिन्छ होला?
मतलब सर
जस्तो यहाँ हेर्नु भएको छ नि, cubic feet, square feet, cubic meter भनेको छ नि, यो जसरी यसरी ल्याएको छ, यो यस्तैमा लिने हो कि त घोक्ने पो हो कि नघोक्दा नि हुन्छ कि?
होइन, बुझ्ने बुझेर कोही रनिङमा आउँछ रनिङ
त्यही त,
स्ट्रक्चर अनुसार फरक पर्ला नि त नि।
यो केमा डिपेन्ड गर्छ त्यति कुरा भयो। जस्तै यो युनिट लिनुको पछाडि एउटा रिजन त हो छ, हाम्रो मेजरमेन्ट सिस्टम यसमा लिने भने हामीले मेजरमेन्ट सिस्टम यसैमा लिने भन्ने हो कि?
नेपाल बिल्डिङ कोडबाट
लम्बाइ चौडाइ उचाइ हिसाबमा क्युब भन्ने
अब हेर्नु यहाँ ल्याएँ स्क्वायर फिटमा होइन, पहिलोचोटि त अब धेरैवटा आइटम भएपछि त झुकिन्छ नि त, केमा लिने केमा लिने, कन्फ्युजिङ हुनसक्छ। यहाँ आएछ क्युबिक मिटरमा ल्याएछ, फेरि लमसम पनि मिल्छ जस्तो कुरो गरिरहेछ। तलतिर जाँदा कोही केजीमा ल्याएछ, टनमा लिएको छ, अनि तलतिर जाँदै गर्ने कोही रनिङ फिटमा पनि लिएको दिन्छ, कोहीलाई त नम्बरमा पनि लिएला होइन,
ब्रिकहरूलाई त
कतिलाई नम्बरमा लिने हुन्छ, त्यो केमा डिपेन्ड गर्छ भन्ने क्वेसन आयो।
त्यो त जिल्लाको कुन
जिल्ला दर रेटमा, रेट एनालाइसिस नर्म्समा।
होइन त्यसमा
आइटम्सले फरक पार्छ नि त सर।
रोडको टाइप अनुसार
हजुर,
अब आइटम्सले फरक पार्छ नि त गिटी बालुवाहरू यतापट्टि ब्रिकमा त अब कहाँ घनमिटर हुने घन के हुन्छ क्युबिक, अनि त्यो नम्बरमा लिनु पऱ्यो।
यो सारा सिस्टम जो मेन्टेन भइरहेछ नि वर्ल्ड वाइड, नेपालभरिलाई सम्झ्यौँ न यसलाई होइन, यो खास केमा डिपेन्ड गर्छ?
हजुर।
जस्तो हामीले किन्न जाँदा पनि हामी लुगा किन्यो भने यो कति रुपियाँ हो भनेर लिन्छौँ, हामी चुपचाप लिन्छौँ होइन। गएर यसो मोबाइल किन्नु पऱ्यो भने दाइ कति पर्छ भनेर सिधै यसो एउटा मोबाइल बोकेर आइहाल्छौँ। एउटा मोबाइलको प्राइस भयो नि त यहाँ, एउटा सर्टको प्राइस भयो, एउटा चस्माको प्राइस भयो, यिनीहरू नम्बरमा काउन्ट भइरहेछ नि। किन यसलाई नम्बरमै काउन्ट गर्ने भन्ने क्वेसन जस्तो आयो कि आएन मनमा अहिले यति सोध्दै गर्दा होइन। जस्तो यसले दियो चाहिँ यहाँनिर स्क्वायर फिटमा, के साइड क्लियरेन्स स्क्वायर फिटमै हान्नुपर्छ भन्ने जरुरत छ के? जस्तो उहाँले सोध्नु भने नम्बर रुख त नम्बरमा पनि काट्न मिल्दैन भन्दा मैले भने मिल्छ है, तर फेरि सबैको बराबर साइज हुनुपर्छ भनेर गोलाइ कि नभए त एउटाबाट अर्को काट्दा एउटामा आधा घन्टा अर्कोमा एक घन्टा लगाइहाल्छ। टाइम त त्यस्तो हुन्छ, फरक हुने भयो। नम्बरमा लिनलाई त टाइम फरक हुन भएन। जस्तो हजुरले यो चस्मा किन्नु पाँचवटा, जस्तो उहाँले किन्दा उहाँले किन्दा उहाँले किन्दा सबैले किन्दा पनि यही चस्मा त उति नै त पर्छ नि होइन, जति पर्छ त्यति नै पर्छ नि त, एउटाको यति भन्ने फिक्स भयो नि त। जस्तो उहाँले नै रुख काट्दाखेरि एउटा रुख काट्दा यति यति रुपियाँ लाग्ला भन्ने कुरा त फिक्स हो, साइज बराबर भयो भने। एउटा ठुलो साइज अर्को अर्को भएपछि त लेबर कस्ट धेरै लाग्ने भयो नि त, काट्ने मान्छेलाई समय धेरै जान्छ। भनेपछि अब यो कुरा केमा डिपेन्ड गर्छ भन्ने कुरामा जाउँ है। तपाईँहरूबाट एन्सर आइहालेन, म भनिदिइहाल्छु। यसको मेन लजिक यो केमा डिपेन्ड गर्छ भनेर भन्दा रेट एनालाइसिस केमा गर्नुहुन्छ। रेट एनालाइसिस अब कुरा आउँछ यहाँ है। हिजो हामीले रेट एनालाइसिसले खर्च पत्ता लगाउँछ भनेको थियौँ नि, यो त सिधा सिधा सम्बन्ध योसँग रहेछ नि त, पैसासँग सम्बन्ध छ, यसको सम्बन्ध अन्तसँग छैन।
हजुर।
किनभने यो मेजरमेन्ट लिएको कारण किन भन्दा पैसा लिनलाई हो, पैसा निकाल्न पर्यो नि त हामीले होइन।
हजुर।
भनेपछि यो साइड क्लियरेन्स किन यसरी लियो भन्दा जग्गाहरू केमा नापिन्छ भनेर भन्दा नाप्न सजिलो चाहिँ आना, रोपनी, पैसा, दाम वा उता धुर, कट्ठा होइन, बिघा, यसरी जान्छ।
कमान्डर पनि
माथि अफ छ, सेन्टर लाइन हो यो चाहिँ बन्द गरेर राखेको छु।
बस्ती मेरो त्यो अस्ति त्यस्तो भयो, मैले
बस्ती बत्ती बाल्ने
झुक्कियो होइन, यति दुई चार लट नझुक्की त हुँदै मिल्दै मिल्दैन नि कुरो।
सेटअप गर्दाखेरि
त्यति झुक्क्यो भने उसले अब सिक्यो नि त, ओहो त्यहाँ रहेछ भने। ल हेरौँ यहाँ मैले के भने यो सारा युनिट जो छ रेट एनालाइसिस केमा गर्नुहुन्छ त्यसैमा लिने हो। अब क्वेसन के हुन्छ, रेट एनालाइसिस चाहिँ केमा गरिन्छ त सर होइन, फेरि पनि त क्वेसन आयो नि त। सरले जेमा दिए त्यसैमा गर्ने हो कि अरू पनि उपाय हुन्छ?
हो, यसमा एउटा अर्को पनि एन्सर छ, रेट एनालाइसिस केमा गर्न सजिलो हुन्छ त्यसैमा गर्ने। बुझेन कुरा फेरि है, जेमा गर्न सजिलो केमा गर्न सजिलो त्यसमा होइन। तपाईँलाई मैले भने यो चस्माको बट्टा कतिमा कसरी किन्नुहुन्छ सर? एउटा चस्माको बट्टाको कति रुपियाँ पर्छ? एउटाको होइन त, किन न यो लम्बाइमा नाप्न मिल्छ, न चौडाइमा नाप्न मिल्छ, न हाइटमा नाप्न मिल्छ, मिल्छ त, न भोल्युममा नाप्न मिल्यो, अब न यो के, न एरियामा नाप्न मिल्ने यो, न
भल्युममा त पानीमा
जति पानी
पानीको डिस्प्लेसमेन्ट जति हुन्छ त्यति होइन, लास्ट झन्झटिलो भयो नि त त्यो होइन। हजुर होइन, जेमा सजिलो हुन्छ त्यसमा गर्न पऱ्यो नि त होइन। हो, मान्छेहरूले के गरेको छ भने पहिला पहिला साग बेच्दा मुठामा बेच्थ्यो, मुठाको यति रुपियाँ है भन्थ्यो होइन। आजभोलि त किलोमा दिने मेजरमेन्ट ल्यायो नि मान्छेले, किन भनेर भन्दाखेरि मुठामा ल्याउँदा त अनुमानित हुने भयो, अलिअलि बेसी अलिअलि घटी, अब कि त उपभोक्तालाई नै फाइदा कि त घाटा। त्यसपछि एउटाले सोच्यो हुँदैन कहाँ हुन्छ, जोखेर बेचौँ, त्यसपछि विवाद आएन नि त। अब त्यो केजीमा गरी चाहिँ पक्का भयो हेर्नु, फाइदा घाटा भन्ने कुरो रेट एक ठाउँमा तोकिएको छ केजीको, आजभोलि केजीमा जोख्न थाल्यो। यो कुरालाई ध्यानमा राखेर खाल्डो खन्दाखेरि किन चाहिँ जग्गालाई त एरियामा नापिँदो रहेछ, किनभने जग्गालाई एउटा जग्गा दुईवटा जग्गा भन्न मिल्दैन, किनभने त्यसरी कन्फ्युज भयो कि साइज बराबर भयो त मिल्थ्यो कि। जस्तो भन्नु नि चारै चार आनाको मात्रै जग्गा हजारौँवटा छन्, लाखौँवटा छन्, चार आनाभन्दा न बेसी न कम छ भने के विवाद हुन्छ? एउटाको कति रुपियाँ यति सक्यो त नि कुरो त्यसमा होइन। तर त्यस्तो हुँदैन जग्गामा, जग्गामा त एरिया फरक हुन्छ। हेर्नु एरिया फरक भयो भने यही एरियामा मेजर गर्यो। दोस्रो भागमा जाउँ त, यहाँ खाल्डो किन क्युबिक मिटरमा, किन क्युबिक मिटरमा भनेर जस्तै यहाँ हेर्नु है एउटा इक्जाम्पल, मेरो घरको खाल्डोको लम्बाइ जति नाप्नुहुन्छ, लम्बाइ चौडाइ उचाइ, मेरो घरको प्रयोग हुने खाल्डो जगको लागि हुन्छ नि, मेरो जुन घर बनाउँछु त्यो घरको जुन जग चाहिँ हामी बनाउँछौँ त्यो जगको फाउन्डेसनको लागि जो खाल्डो खन्छौँ त्यो खाल्डोको लम्बाइ चौडाइ उचाइ र त्यही कुरा ठ्याक्कै मैले उहाँको इर्सदजीको भने इर्सदजीको घरको खाल्डोको होइन, घरको जुन जग्गा जगको खाल्डो हुन्छ नि त्यसको लम्बाइ चौडाइ र मेरो घरको लम्बाइ चौडाइ उचाइ मिल्छ किन मिल्दैन भनेर सोध्यो भने अब उहाँले दरबार बनाउनु होला, मेरो चाहिँ जम्मा दुई कोठाको घर छ, अब दरबारलाई त त्यत्रै चाहियो नि त होइन। अब मेरो परिवार चाहिँ नि 5 जनाको होला, उसको चाहिँ 100 जनाको होला, कुरो मिल्ने भएन नि त। घरको एरियाको साइज एरिया नै मिल्दैन भने फाउन्डेसनको साइज त घरको एरियामा डिपेन्ड गर्ने हो। घर जति ठुलो भयो फाउन्डेसन त्यही अनुसार ठुलो हुँदै जान्छ। यहाँनिर न लम्बाइ मिल्छ न चौडाइ मिल्छ न उचाइ मिल्छ, तिनटै मिल्दैन, तर मेजर गर्न मिल्छ, लम्बाइ चौडाइ उचाइमा नाप्न मिल्छ क्या। सर नम्बरमा नि मिल्ला नि, कतिवटा खाल्डो बराबरी हुनु पऱ्यो नि त, त्यसको लागि लम्बाइ चौडाइ उचाइ तिनटै मिल्न पर्छ। त्यो त हुँदैन। तपाईँको घरमा मिल्छ, तपाईँको घरमा मिल्छ, आफ्नो आफ्नोको लागि मात्रै मिल्छ, तर तपाईँकोबाट मेरोमा आउँदा मिल्दैन, लम्बाइ चौडाइ उचाइ मिल्दैन। बुझ्नु कुरा? यो ध्यान दिनु। ब्रिक सोलिङलाई स्क्वायर फिटमा वा स्क्वायर मिटरमा किन लिने, के छ कारण यसको? हेर्नु है, यसमा नेपालभरि कुद्नु, एउटा इक्जाम्पल दिन्छु है। नेपालभरि कुद्यो भने त 2.5 इन्चको ब्रिक सोलिङको थिकनेस त त्यति नै त हो होइन सर, म त इन्डियन स्ट्यान्डर्ड गर्छु भनेपछि त त्यो त अलग भइगयो हेर्नु होइन, पहाडबाट तराई झरेपछि नि त अलग हुन्छ नि त। तर म कुरा गरिरहेको छु नेपाली स्ट्यान्डर्डको बारेमा। त्यहाँ त 2.5 इन्च थिकनेस त महाकाली मेची जाँदा कुद्यो भने त्यही नै हो थिकनेस, तर लम्बाइ र चौडाइ फरक परिदिन्छ, किनकि खाल्टोको लम्बाइ चौडाइ फरक पर्छ, तर थिकनेस फेरि सोलिङको फरक परेन, पिसिसी फरक पर्छ, सोलिङ यो स्टोन सोलिङ फरक परिदिन्छ, पिसिसी फरक परिदिन्छ, फोमोको एउटै हुन्छ। नेपालभरि दौडिनु प्लाईको थिकनेस कति भन्दा ढलान प्लाईको थिकनेस त्यही 12 mm हो जहाँ गए पनि। सर म 18 mm को युज गर्छु भन्यो भने त त्यो त प्रयोग गर्नै पर्दैन जो तपाईँ प्रयोग गरिरहनु भएको छ। सर म 10 mm को युज गर्छु भन्यो भने त त्यो त भाँचिन्छ, के काम लागेन। 12 mm को युज गर भनेर तोकिदिएको छ, त्यही सक्यो फिक्स। तलतिर गयो डन्डी होइन, यो त ढलान डन्डीको कुरा आयो। डन्डी केमा किन्ने भन्ने हुन्छ, फ्याक्ट्रीबाटै जोखेर किन्नु पर्ने, कति केजी, यति केजी, हामीले हेर्दा त मुठा भन्छ, कति मुठा भनेर भन्छौँ नि भन्नलाई, त्यो त बाँधेर ल्याएको भएर उनीहरूले जोख्दाखेरि त्यो नम्बर तोक्या हुन्छ। 8 mm को डन्डी 20वटा, अब त्यसपछि 10 mm को डन्डी 12वटा, त्यसरी तोक्या हुन्छ कि मुठामा। त्यो भनेको त्यहाँ त्यो जम्मा त्यहाँ 100 केजीको आसपासमा हुन्छ कि त्यो प्याकिङ क्या, 100 केजीको आसपास।
ट्यागमा केही पनि लेखाएको हुन्छ।
त्यही अनुसार सर हुन्छ नम्बर त।
नम्बर फरक हुने कारण 100 केजीकै आसपासमा जोख्ने हो कि तिनीहरूले। त्यस्तै हुन्छ त्यो 94, 95, कोही 102, 3 यस्तै यति केजी 100कै आसपासमा हो। त्यो किन त्यस्तो भयो भनेर भन्दा फ्याक्ट्रीमा, यसको फ्याक्ट्रीमा नि गएको थिएँ म, डन्डी उत्पादन गर्ने फ्याक्ट्रीमा। त्यहाँ के हुन्छ भने भित्रबाट डन्डी बन्दै आउँछ क्या, अनि आफ्नो आफ्नो डायको आफ्नो आफ्नो सेक्सन हुन्छ। त्यो डन्डी सुइँ उताबाट मेसिनले तान्दै ल्याउँछ, रातो डन्डी हुन्छ नि एउटा ठाउँमा टाइमिङमा च्वाइँ च्वाइँ काटिदिरहेको हुन्छ, टाइमिङमा काट्छ, त्यो मेसिनले नै फाल्छ, मान्छेले फाल्न पर्दैन पो त होइन। पाइप बनाउँदा नि त्यस्तै हो, चुइँ चुइँ टाइमिङमा काट्छ। त्यो टाइमिङमा काट्दाखेरि पनि उताबाट रातो डन्डी भएर आएको हुन्छ नि त, तातो हुन्छ डन्डी त। त्यो रातो भएर आएको कारणले कोही बाहिर फाल्ने बेलासम्ममा मेसिनले फाल्दासम्म कोही अलिक तन्किन्छ, कोही अलिकति कम हुन्छ। त्यही भएर 39देखि 42 फिटसम्म भेरिएसन क्या, फिक्सै भएन कि। त्यही भएर उसले बाहिर ल्याएर बेच्दाखेरि त फेरि बराबर लम्बाइमा काट्यो भनेर बेच्दा उसलाई त घाटा लागिहाल्यो, लेन्थमा नाप्ने कुरा भएन। अनि उसले के गर्छ होइन, यो एउटा एउटा प्याकिङमा 8को यतिवटामा प्याकिङ, यसमा यति प्याकिङ भनेर भन्छ, लाउने डिस्प्याच गर्ने बेला जोखेर बेच्छ, ट्रकमा हाल्दा जोखेर हाल्छ उसले। अनि हामीलाई दिँदा पनि के गर्छ, कति मुठा यति मुठा ट्याग हाले हुन्छ नि त त्यो फ्याक्ट्रीले, त्यो ट्यागमा यति केजी बस, पैसा तिर्ने केमा केजीमा, अन्तिममा चाहिँ त्यस्तो हुन्छ।
सो त्यो अब सानो ठुलो भयो नि त नि, अनि त्यसमा स्ट्रेन्थमा फरक पर्छ।
त्यो त परिरहेको हुन्छ। सानो डायको लागि अलग भयो।
अनि सानो गाई भन्दा नि अब त्यही एउटै 12 mmकै सानो ठुलो भइरहेको हुन्छ भन्नु।
जस्तो एउटा त्यसमा स्ट्रेन्थ केमा राखेको भन्ने हुन्छ, 415, 500, 550 धेरै हुन्छ, FE 415, 250 यस्तो यस्तो हुन्छ क्या। डक्टिलिटी धेरै कि कम कि ब्यालेन्स स्पेस हो, त्यसरी राखेको हुन्छ क्या। जस्तो 415बाट 500 गयो भने 500को डक्टिलिटी धेरै भएको हुन्छ क्या, 550 गयो भने अझै धेरै डक्टिलिटी हुन्छ कि। डक्टिलिटी भनेको तन्किने क्षमता, भाँचिँदैन कि त्यो खुम्च्याउन मिल्छ, लचकदार क्या। जस्तो बाइन्डिङ वायरलाई तपाईँले लगभग लगभग जति यता र उता बङ्ग्याए पनि बाइन्डिङ वायर चुटिँदैन, काट्न पर्छ त्यसलाई, उपाय छैन। तर डन्डीलाई यता उता यता उता गरे गरे गर्नु 5-7 चोटि पनि तपाईँले अघि भाँचिसक्नुहुन्छ। किन भनेर भन्दा बाइन्डिङ वायरको डक्टिलिटी लाइफ धेरै हुन्छ, सानो पनि हुन्छ नि त, क्रस सेक्सन सानो हुने भएको नि टाइम लाग्छ। सो कहानी बुझ्यो, Why this unit भनेर भन्दा रेट के पैसो बजारभरि कसरी चल्छ त्यो केमा चाहिँ पिन बेच हुन्छ है।
हजुर।
तलतिर जाउँ, इँटाको काम, ब्रिकवर्कको काम, क्युबिक फिट क्युबिक मिटर, अनि प्लास्टरहरूको काम, पेन्टिङको काम, फ्लोरिङको काम, रनिङ फिटमा नि हुन्छ है कति कुरा, लम्बाइमा मात्रै नाप्न मिल्ने। सर त्यो केमा हुन्छ भने स्कर्टिङ देख्नु भएको छ?
थाहा उयो हो त, उयो हो।
हो, सेम त्यही हो। यहाँ
7 फिटको वाल, ब्रिक वाल भने नि त, त्यो के हो?
7 इन्चको
ए, 7 इन्चको।
स्कर्टिङ वर्क यस्तो छ, 4 इन्च र 2 2.5 इन्चलाई जोडेर बनाएको वाल हुन्छ नि, उयो स्कर्टिङ हामीले यो प्र्याक्टिकली गरेको नि थियो त।
त्यस्तो नि हुन्छ?
उफ, यो चाहिँ स्कर्टिङ भएर यो घर घरमै हुन्छ। 7 इन्चको ब्रिक वर्क कस्तो हुन्छ होला है? 7 इन्च ब्रिक वर्क छ त, यो 4 इन्च हुन्छ मान्नु न अहिले होइन, 115 mm। अनि यसको थिकनेस जो हुन्छ नि,
सो आधी ब्रिकै आधी बनाउँछ, आधी दुईमा।
नै यो 4 भइहाल्यो, यहाँ एउटा भर्टिकल ठड्यायो भने त 2.5 भइहाल्यो त, कुरो मिल्छ।
ए ए
यो मानिलिउँ 4 भयो, यो त 2.5को ठड्याउनु पऱ्यो नि, यो ठड्याएपछि त अर्को वाल बन्छ त, यस्तरी ठड्यायो भने होइन।
ए छैन।
9 इन्च भयो भने यो सिङ्गो युज गरी फुल ब्रिक भयो, 4 इन्च बन्यो भने हाफ ब्रिक भयो। अब यो चाहिँ 7 इन्चको चाहिँ हाफ न फुल बिचको परेछ त्यो।
सर अनि कसरी बनाउने त सर? एकचोटि त बनाउनु खापै खाप बनाउनु पऱ्यो होइन?
बन्दै जान्छ टाइमिङ, बन्दै जान्छ
त्यसलाई त यसरी सुताउँदाखेरि त फेरि यतापट्टिको अनब्यालेन्स पनि त्यस्तो हुन्छ।
फेरि त्यो मसला हाल्दै निकाल्ने बाटो हाल्दैन।
होइन, ब्यालेन्स भइहाल्छ। जस्तै कस्तो भने तपाईँले 4 इन्च यसो राख्यो हो, 4 इन्च राख्यो, 7 इन्च पुर्याउँदाखेरि त हाइट हुन्छ नि त, यो यही हो नि त हाइट।
हजुर। हजुर सर।
अनि यहाँ अर्को बसिहाल्छ नि, थिकनेसवाला बस्छ, बस्दो रहेछ त।
अझै सर अब 4 दुना 8 अनि त्यहाँ मोटा त्योभन्दा माथि गयो।
हजुर यस्तो हुन्छ। यो हाइट कति भयो? 4 4.25 इन्च हुन्छ। यसको हाइट कति हुन्छ त? यो तलदेखि नै तपाईँ नापै गरे पनि हुन्छ। यो 4 इन्च भयो, यो त 2 2.25 इन्चकै हुन्छ यो, त्यही हो नि कुरा होइन। 57 mm यो 57 mm थिकनेस, यो 115 mm। अनि हजुरले यहाँबाट राख्नुभयो ब्रिक कि यसरी, अनि यसरी ब्रिक राख्दाखेरि यो हाइट कति, यो हाइट कति भन्दा यति, यो जति छ त्यति त हो।
230।
230 होइन नि राजा,
230 हो।
फेरि यो दुईवटा लाइन कुन हो?
115 भयो नि त। यो हाइट त 115 भयो नि त, 4 इन्चकै भयो नि त, बुझ्नुभयो कुरा?
ए
अनि त्यसपछि तपाईँले जुन 2 2.5 इन्च यो बनाउनु भएको छ, यो माथि त अर्को बसिहाल्यो त यसरी। अनि यो 2.5 2.5 यो 2 2.25 2 2.25 2.25 4.25 भयो आसपास भयो। यो 4.25 को पहिल्यै छ, ब्यालेन्स भइगयो त, सिद्धो।
यो चल्दाखेरि है।
यो यस्तो हो, लोड घटाउनलाई प्रयोग गर्ने हो नि त। क्या भयो भित्रको पिलरको लाइन, त्यो दुईवटा लाइन वालको लाइन।
अनि कस्तो?
अब यहाँ रातो लाइन पिलरको भइहाल्यो, यो फ्लोरभन्दा माथि वाल भयो, यो फ्लोरभन्दा मुनिको चाहिँ यो पिलरको लाइन पनि हो कि, यो यहाँबाटै पिलर पनि पास भएको छ कि प्लानमा हेर्नु। अनि यो पिलर पनि होइन त, वाल मात्रै होइन नि त, बुझ्नुहुन्छ? प्लानलाई हेर्दै गर्नु। ल यो कहानी बुझ्यो। त्यस भए back to our point. So let's be on point, let's get site clearance, let's get that area. So first of all तपाईँहरूले आफूले देखेको त्यो प्लानमा हेर्नु है। फेरि अटोक्याडमा वार्निङ आए जस्तो भएर बन्द गर्दै थिएँ अघि मैले, फेरि वार्निङ आउँछ होला है, नेट बन्द गर्नु पनि भएन। जेन्युन भर्जन प्रयोग गर भनेर भन्छ। अब एकछिनमा आउन नि सक्छ, आए नै आउँछ, केही भएन अहिले। ए हेर्नु त साइडको एरिया कति छ? 1608.98 स्क्वायर फिट, राइट? ए हेर्नु त 1608.98। ओभरअल जग्गाको एरिया यही हो। जग्गा कतिवटा छ सर? एउटै छ। सर जग्गाको एरिया कति छ? 1608.98 छ।
सर यो घर उठेको वाला हो कि जग्गाको हो? सर या कि
यो नै जग्गा साइड क्लियरेन्स भनेपछि त हामीले घरको एरिया किन हेर्नु, जग्गाको एरिया हेर्नु पऱ्यो क्या।
टोटल?
ठुल्ठुलो जग्गा छ भने त परेन, घरको एरिया भन्दा अलिअलि ठुलो हुन्छ नि। ओ यसरी भन्छ कि, ओ ए टुङ टुङ उसले थर्का थर्का गर्छ होइन।
मलाई यो प्लानहरू सेक्सनहरू चाहिँ पठाइदिनु, मसित त छैन यो। यो बिल्डिङको स्केचअपको
यस्तो भयो भने
ए
लागि।
सर यो के हुन्छ?
हस् हस्,
यसलाई डिलिट गरेर फेरि अर्को इन्स्टल
होइन यो ऊ गर्ने, your access is now blocked भनेर भन्छ, त्यो थाहा पाएको हो, अनलाइनबाट डिटेक्ट भएको हो क्या, के हेर्नु डिटेक्ट होइन। धेरै मलाई बेला बेला डिटेक्ट गरेर हुन्छ, खास त यो जेन्युन भएर पनि होला कि जस्तो लाग्छ मलाई। अनि फेरि मैले अनइन्स्टल गरेर फाल्छु, बेला क्र्याक गर्छु अनि फेरि चलाउँछु कि। यो एरिया थाहा पायो 1608.98 होइन स्क्वायर फिट होइन। यो केही भएन, यसलाई हटाइदिन्छु। अब यसले डिस्टर्ब गरि नै रहन्छ यो ड्याङ ड्याङ होइन। 1608.98 स्क्वायर फिट है,
सर अन्त दिनु।
दिँदैन नि। यहाँनिर नम्बर कतिवटा रे? एउटा। यहाँ राख्नु 1608.98 स्क्वायर फिट। यहाँ हाइटमा आएर पछाडिपट्टि हेर्नु त, फर्मुला एडर लाउनु। सिम्पल फर्मुलामा लम्बाइ यो सबैलाई मल्टिप्लाई गर्नुपर्ने। मैले यहाँ युनिभर्सल फर्मुला क्रिएट गर्दैछु, ROUND round bracket start PRODUCT product bracket start. को को मल्टिप्लाई गर्ने भन्दा हाइटको डेटा कमा ब्रेथको डेटा कमा लेन्थको डेटा कमा नम्बर, सबै कमा कमा। राउन्ड भनेको पोइन्ट पछाडिको डेटा रिड गर्ने, कमा भन्ने कमा प्रोडक्ट भनेको मल्टिप्लाई हो। को को मल्टिप्लाई गर्ने भन्दा हाइट ब्रेथ लेन्थ नम्बर सबैलाई मल्टिप्लाई गर्ने। ब्राकेट मैले बन्द गरिदिएँ। अनि त्यसपछि मैले 3 डिजिटसम्म रिड गराउने भनिदिएँ। 3 डिजिट भनेको पोइन्टभन्दा पछाडि कतिवटा डेटा रिड गर्ने, जस्तो अहिले 0.98 छ नि उतापट्टि, त्यस्तो 0.98 जस्तो पछाडि दुईवटा आयो नि त, त्यस्तो तिनवटा आयो भने पनि रिड गरोस् भने
हजुर।
राउन्डको काम चाहिँ त्यही 0.9।
हो। राउन्डको काम भने त्यही, त्यो भयो भने डेटा एकुरेट आउने भयो भोलिको दिनमा। अब तपाईँले इन्टर गरिदिनु आयो त अहिलेलाई हामीले यो लेन्थमा राख्यो, त्यही भएर पछाडिपट्टि लेख्नु टेकन एज स्क्वायर फिट।
स्क्वायर फिटमा ल्यायो नि त तपाईँले, तर लिन चाहिँ तपाईँले लेन्थमा लगेर डेटा राखिदिनु भएको छ, त्यही भएर पछाडि रिमार्कमा लेख्नुपर्छ यस्तो गर्ने बित्तिकै। अनि यसमा यति भयो भने के हुन्छ भनेर भन्दा अब तपाईँले टोटल क्यालकुलेट गरे भइहाल्यो। मैले साइड क्लियरेन्स टोटल मैले कति गर्नु पऱ्यो, equals to sum bracket start, यो डेटा हो नि त, धेरै थियो भने त्यही जोडिदिन्थेँ। यो के युनिटमा आयो भन्दा यति यो स्क्वायर फिटमा आयो। कहानी बुझिएला
त्यो तपाईँले अघि भन्नुभएको थियो नि यो के अरे यो टोटल के भन्दा अरे 160898 छ नि सर, त्यो टोटल ए जग्गाको कि सर त्यो जतिमा घर बन्छ कि?
हो। यो चाहिँ जग्गाको एरिया यसरी बुझ्नु। हाम्रो त सानो जग्गा छ नि त, त्यो एरिया त सफा हुनु परिहाल्यो। अब यदि जग्गा बहुत ठुलो छ, घर चाहिँ अब 4 आना जतिमा बन्छ, तर जग्गा चाहिँ तपाईँको 4 बिघा जति छ। अब क्वेसन फेरि कहाँ आयो भने 4 बिघा सफा गर्ने,
4 बिघा सफा गर्नुपर्ने।
आफूलाई जति एरिया चाहिन्छ नि, 4 आनामा घर बन्दैछ भने अर्थात् तपाईँले सोच्नु 4 आनामा घर बन्दैछ भने 5-6 आना सफा गर्ने त पुग्यो होइन। बुझ्नु कुरा यसरी बुझ्नु। अहिले हामीसँग सानो जग्गा छ, त्यही भएर हामीले सबै सफा गरिदियो, तर घर जति बन्ने त्यो एरियाभन्दा ठुलो एरिया सफा गर्नुपर्छ। यदि जग्गा धेरै छ भने चाहिँ, र जग्गा थोरै छ भने चाहिँ तपाईँले सबै सफा गरिदिए हुन्छ।
फाइभ स्टार होटेलहरूमा पनि गरिहाल्छ नि सबै इक्जाम्पलको लागि।
हो, 5 स्टार होटलहरूमा जस्तो ए बिघा बिघै खान्छ नि, जस्तो तपाईँहरूले उता के अरे यहाँ चाबेल चुचेपाटीमा छ नि हायत रिजेन्सी होइन, त्यसले त्यो पुरै डाँडै एरिया सबै खाएर रहेछ नि त पहिला होइन।
आयो आयो पुरै
त्यो चाहिँ मैले थाहा पाएको थिएँ।
उनीहरूकै प्रडक्टहरू युज हुन्छ नि।
मलाई त एकदम सादा चिज लिएर आउनु, पुरै सादा, न चिल्लो न पिरो न मिलो हुन्छ।
सादा पानी भने
हस्, चिल्लो पिरो अमिलो सब ब्यान्ड गरिसकेँ मैले। यही यो लाए लाए।
त्यस्तो खाँदा पनि पाइन्छ, चिल्लो पिरो अमिलै नभए खाँदा त के पाइन्छ?
हजुर,
रोटी रोटी पनि
रोटी एकदम मिल्छ, रोटी र सादा तरकारीको झोल, सादा झोल खाने, त्यस्तो गर्न सकियो। होइन अहिले नबार्नु, अहिले जस्तो बुझाएर खानु होइन, पछि
जेल लगाउनु।
अहिले भइसकेपछि घटायो भने त फेरि अझै दुब्लो भइहाल्छ नि।
मेरो त यस्तो भयो क्या, मैले 15-20 डेज बारेन भने मेरो फेरि वेट गेन भइहाल्छ। फेरि म 15-20 डेज 1 मन्थ 2 मन्थमा बारेँ भने फेरि मेरो डाउन भइहाल्छ। अनि म नर्मल्ली सधैँ बार थिएँ, तर लास्ट टाइम 1.5 महिनादेखि मैले खासै बार्न पाएको थिएन होइन। अनि फेरि पिकमा आयो, अनि पिकमा आइसकेपछि फेरि के गर्नु पऱ्यो,
तर नि यस्तो फ्लक्चुएट हुँदाखेरि गाह्रो साह्रो हुँदैन।
गाह्रो हुँदैन। अब मेरो शरीरले बानी परिसक्यो कि, जस्तो हजुरले रनिङ गर्नुपर्छ नि नर्मली, आजभोलि मैले रनिङ स्टार्ट गरेको छ, मलाई रनिङ गर्नु पनि अब पहिला पहिला त रनिङ गरेको 2-4 दिन एक हप्तासम्म एकदम खुट्टा दुख्थ्यो नि त, ज्यान दुख्ने हुन्थ्यो, अहिले दुख्दैन कि मलाई, किनभने मलाई त्यो बानी नै पारिसकेँ मैले। अब मैले 1.5 महिना पो वर्कआउट गरेको थिएन, तर त्योभन्दा पहिला त गरेको थिएँ मैले, हो त्यसले गर्दा नि बानी भइराखेको रहेछ कि, चिन्दो रहेछ बडीले। यहाँ हेरौँ ल, एक्सकाभेसन काम मैले अब यसबाट भएन है, अब यो 2022 कोबाट खोल्ने हो क्या हो, 22 पनि मैले हालेर राखेँ जस्तो लाग्थ्यो यार, 2020 2022, ल यसले काम गर्छ नि होइन, 2020ले पो च्यालेन्ज हान्यो त होइन, 22 जिन्दाबाद।
यो पनि डिटेक्ट गर्दा कहिले पायो
खै यो के गर्छ, 24 हालिदिन्छु त्यहाँ
त्यो त फेरि असाध्यै त भन्ने क्या सर।
होइन त। अब काला गए गोरा आउँछ, कहाँबाट खोल्ने हो यसको, फेरि ओपनमा गएर प्रोजेक्ट, यो त हामीले भित्र राखेको थियो यार, डीमा, यो भित्र, यो पनि होइन क्या हो, यहाँभित्र होला। त्यसपछि इस्टिमेटिङको भित्र हामीले 1 PM भनेको छ है, ल यो आयो, 20लाई पाल्दै हामीले। यहाँ हेर्नुहोस् त, अब एक्सकाभेसन गर्नु छ, खाल्डो खन्नु छ, त्यसको लागि ट्रेन्च र फुटिङको लेआउट प्लान हेर्नु है। खाल्डो खन्नु, यो खाल्डोहरूको हरेक खाल्डोहरूको आफ्नो लम्बाइ चौडाइ छ यहाँ, तिनीहरूको लम्बाइ चौडाइ हेर्नु पहिला, अनि हाइट पनि चाहिन्छ यसको, खाल्डोको हाइट चाहिने भएकोले फुटिङको एक्सकाभेसन हेर्नु, हाइट यहाँ दिएको छ, जस्तै 6 फिट बाई 6 फिटको फुटिङ छ त्यहाँ माथि जम्मा दुईवटा, अनि 6 फिट बाई 6 फिटको फुटिङमा 5 फिटको खाल्डो खन्ने भनेर भनेको छ। हेर्दा ड्रइङ हेर्दै जानु है। अब यहाँनिर 6 फिट बाई 6 फिटको फुटिङ भनेको यो F1 साइजको फुटिङहरू हो, यो र यो दुईवटा छ। अनि यहाँबाट जाने तपाईँले के ध्यान दिउँ भनेपछि यताबाट जाने यो जुन अरू F2हरू छ नि यो लाइनको, यो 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 सबैको F3को लाइन यो अलग अलग साइजको छ है। एक्सकाभेसन दुई सबैको लगभग लगभग 5 फिट दिएको चाहिँ 5 फिट दिएको छ, स्ट्र्यापको पनि त्यो 5 फिट दिएको छ, नत्र भने चाहिँ यो मेन साइज फुटिङको पनि 5 फिट छ। साइज लम्बाइ चौडाइ मात्रै फरक छ, त्यही भएर इन्डिभिजुअली अलग गर्नुपर्ने छ। यो फुटिङको नाम के हो भनेर भने नि F1 हो, नाम त यहाँ छ नि त्यहाँ। यो नाम के रहेछ? F1। F1 कतिवटा छ? दुईवटा छ। अरू F2हरूको लाइन आफ्नै ठाउँमा छ। तपाईँलाई म यहाँ देखाउन चाहेँ, हाम्रो प्लानमा यहाँनिर अल्सो इन एक्सकाभेसनमा केही स्पेस खडा गर्नुपर्ने भएकोले यहाँनिर ठाउँ खडा गर्नु पर्यो। राइट क्लिक, यो चाहिँ मैले नन गर्छु, नो फिल। सबभन्दा पहिलो नाम कसको लागि खन्ने? फुटिङको लागि। सुरुवात गरौँ, खाल्डो खन्नु पऱ्यो नि त होइन? एक्सकाभेसन भनेको त खाल्डो हो। फुटिङ कुन फुटिङ? F1 भन्ने फुटिङ। सर कुन फुटिङ? F2। Sir कुन? F3। त्यसमा पनि टाइप 1 टाइप 2 त्यस्तै त्यस्तै छ। हेरौँ, F1को साइज भनेको 6 feet dash 0 inch by 6 feet dash 0 inch. तपाईँले यो स्पष्ट बुझ्ने गरी लेख्नु। यो प्लानमा कहाँ छ सर 6 फिट बाई 6 फिटको भनेर भन्यो भने ए होइ 6 फिट बाई 6 फिट होइन त, फुटिङको साइज 6 फिट बाई 6 फिट। यसको टिपिकल भाग यहाँ पनि छ, 6 फिट बाई 6 फिटको फुटिङ छ। खाल्डो कति खनेको रहेछ?
5
5 फिट खनेको रहेछ। त्यसो भए कुरा के रह्यो भनेर भन्दा F1 फुटिङको बारेमा कुरा गर्दा फुटिङको नम्बर कतिवटा? दुईवटा। लेन्थ कति? 6 फिट हो।
दुईवटा मात्र हो सर।
F1 चाहिँ दुईवटा मात्रै।
हजुर,
भर्खरै प्लानमा हेर्नु, यहाँनिर F1 कतिवटा रहेछ, यहाँ प्लानमा हेर्नु त एउटा यो, अर्को यो त F2 हो,
यतापट्टि पनि छ, किन त्यो एउटै साइजको होइन र?
5 फिट 6 इन्च साइजको हो यो। होइन, हजुरले ड्रइङ गर्दा पो एउटै हालिदियो त,
एउटै।
हामीले जान्ने
त्यो त डेमो ड्रइङ पर्यो होइन। यो
ड्रइङमा नि त्यस्तो हेर्दाखेरि असर गर्दैन त्यसमा साइजहरू।
यो त चाहेर राखेको हो कि किन ठुलो साइज आयो भन्ने कुरा चाहिँ स्टेबिलिटी चेकमा डिपेन्ड गर्यो, त्यो दोस्रो भाग है।
हजुर,
अहिले खालि इस्टिमेट भनेको त ड्रइङ हेरेर गर्ने हो हामी होइन त। जो तपाईँले गरेकै ड्रइङ त्यही ड्रइङ हो हुन चाहिँ, तर फुटिङको साइजहरूमा चाहिँ हेरफेर छ।
यो चाहिँ इडिएमले भन्छ होइन सर?
यो चिज चाहिँ पछि भन्ने हो, स्टेबिलिटी चेकबाट भन्ने हो क्या, इटेपबाट आउने कुरा भयो है।
हजुर
यो कुरा बुझियो।
हजुर।
अब यहाँनिर आयो यो दुईवटा भयो, लेन्थ कति रहेछ?
6 5।
6 फिट त फुटिङकै साइज हो, खाल्डो त्यत्रै हुन्छ त, खाल्डो त त्योभन्दा ठुलो चाहिन्छ होइन।
ए
हो, फुटिङको साइजमा खाल्डो त ठुलो खन्नु पर्यो। यहाँनिर ड्रइङमा पनि एक ठाउँ मैले त्यहाँ लेखिदिएको छु कि 6 फिट बाई 6 फिटको फुटिङ छ भने खाल्डोको साइज कति हुन्छ। हस्, तपाईँले अब कुरा अलिक बुझ्न थाल्नुभयो। यहाँबाट उता जाउँ। 7 फिटको चौडाइ, हाइट कति? फर्मुला त अब जिन्दगीभरिलाई काम लाग्छ भनेर चाहिँ एउटा बनाएको को बनाउनु,
त्यो चाहिँ कसरी कपी गर्नु?
Once done forever done होइन। सक्यो,
यो कसरी गर्ने?
यिनीहरूले ध्यान दिएन छ नि। Equals to ROUND round bracket start PRODUCT product bracket start. Sir को को यो कमा यो कमा यो कमा यो सबै मल्टिप्लाई गर्ने हो नि, ब्राकेट बन्द 3 डिजिटसम्म
त्यतापट्टि थिच्ने बित्तिकै त्यो टच भइहाल्छ।
काम भइहाल्छ। F2 को नि निकाल्नु, F3 को नि निकाल्नु, यो तपाईँहरूको जिम्मेवारी
सर पछाडिबाट गर्नुभयो अगाडि
होइन। मल्टिप्लाई जाँडो गरेको हुन्छ
बक्समा।
कस्तो
जसरी नि त्यो लुप क्रिएट गर्नु त भयो होइन। लुप चाहियो कि तपाईँलाई, त्यो नजिक पर्थ्यो, नजिकबाट गरे हुने है।
त्यो उसमा रेक्ट्याङ्गल गर्दाखेरि उल्टो पाल्टो गऱ्यो भने निलो देखाउँदो त्यस्तो
एक्सल हो नि
घरमा फेरि रुममा सानो सानो कुराले पनि अड्किहाल्छ क्या सर।
रुम हो।
सर मलाई त्यो प्लान चाहिँ सेयर गरिदिनु अहिले म अर्को क्लास लिन्छ र हजुर।
हो ल, म प्लान सेयर गरिदिन्छु हजुरलाई। सेयर के अरे साथी
है।
हुन्छ, त्यो सेयर गरिदिनु, म हजुरलाई मेसेज गर्छु।
के भनेर
के पो भयो?
ग्रुपमा मेसेज कसले गरेको छ, के भनेछ मलाई थाहै छैन। मेरो फेरि यस्तो भयो कि धेरै ग्रुपमा भएकोले म कता के मलाई त्यो कति कुराहरू दिमागमै आउँदैन, अनि ल्यापटपमा भए
पुल पुस्ने भयो भने
भइरहेको थियो कि सर।
मेरो रुममा आएर पुल पुस्ने भइरहेको छैन भनेर मेसेज गर्नुभएको थियो।
पुल पुस ए
ए त्यसो रिप्लाई दिनुहुन्छ कि भनेर।
ल यहाँ हेरौँ त, मैले थाहा पाएँ भने त म दिइहाल्थेँ। तर बेसिकली अलिकति पहिला मैले भन्ने सुन्ने गरेको मात्रै कुरा त हो नि। पहिला पहिला घरमा बच्चा भएपछि खासै केही गर्न पाउँदैन भन्थ्यो नि त दाइहरूले पनि, आफूलाई पनि अलि चाहिँ त्यस्तै त्यस्तै भोगिरहेको भयो हुँदाखेरि चाहिँ के गर्नु पनि नपाउने रहेछ। हेर्नु त्यहाँ रुन्छ, अब यसो हेर्नु परिहाल्यो होइन, त्यो चाहिँ केही गर्न पाउन्न।
राति पनि सुत्न पाउँदैन।
अब दोस्रो भाग फुटिङ सक्यो, टकिङ एबाउट that बिम। जमिनभित्र बिम पनि बस्छ। कुन बिम बस्छ? एउटा स्ट्र्याप बिम बस्छ, इसेन्ट्रिक छ नि त यसमा, अट्याच पार्ट छ, अनि अर्को लोवर टाई बिम बस्छ।
लोवर टाइम।
तपाईँले यति बुझ्नुभयो भने कुरा सकियो। स्ट्र्याप बिमको साइज भनिदिनुहोस् मलाई ड्रइङ हेरेर। यहाँ जाउँ सर, स्ट्र्याप बिमको साइजको बारेमा यसले के भनेको छ रहेछ भनेर भन्दाखेरि 12 बाई 24 को हुन्छ, लोवर टाई बिम चाहिँ 9 बाई 9 को हुन्छ भनेर भनेको रहेछ। त्यसो भए हामीलाई ढुक्क भयो। यहाँनिर जाउँ, स्ट्र्याप बिमको साइज लेखिदिउँ 12 इन्च बाई 24 इन्चको। क्रस सेक्सनल एरिया आयो, लोवर टाई बिमको साइज लेखौँ के अरे 9 इन्च बाई 9 इन्चको, ब्राकेट बन्द गरिदिउँ। स्ट्र्याप बिम कुन कुन ठाउँमा छ त भनेर हेर्न पऱ्यो नि होइन। यो सबै सारा कहानी जे घटिरहेको हो यो कहाँ घटिरहेको हो? जमिनभित्र। त्यही भएर के भनेर भन्नु भनेर भन्दा म प्लिन्थ लेभलसम्मको लागि पहिला काम गर्छु भन्दा त हुन्छ नि त।
सर स्ट्र्याप बिमको कहाँबाट हेर्नुभयो?
हजुर, प्लानमा, ड्रइङको प्लानमा
साइड।
यो साइज देखाएको छ। यहाँ पनि छ, यो 24 इन्च डेप्थ छ, यहाँ पनि छ सर 12 बाई 24। हेर्नुपर्छ यसो ड्रइङ चाहिँ यताउता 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 हेरिहाल्नु है, यसो भन्नु यो टाइट ट्याक भन्नु त्यो एकदम बाटो होइन होइन। तर यो कहाँ छ अनि प्लान इलिभेसन सेक्सन, त्यो तिनवटा चिज भएपछि काम भ्याइयो कि यसमा। त्यसको प्लानमा रहेनछ भने इलिभेसन कि सेक्सन कहाँ छ खोज्ने हो क्या हामीले, प्लानमा हेर्नु, यसको हेर्न बानी परिन्छ क्या हामीलाई। यो इस्टिमेटले सिकाउनु त्यही हो क्या। अब जाउँ तलतिर, यो स्ट्र्याप बिम एलोङ ग्रिड कहाँ कहाँ छ भनेर हेर्नु। अब यहाँनिर हेर्नु है, यसमा मैले नाम लेखिदिएँ along grid A A, along grid BB पनि छ, सिसी छ, डिडी छ, 1 1 2 2 3 3 के के छ सबै तपाईँलाई। दोस्रो भाग
सर त्यो बिचमा छ भन्नु।
यो कन्ट्रोल सी,
1122 हो एबिबी भयो।
यहाँ हेर्नु है, म सबभन्दा पहिला ए को कुरा गर्छु सर, बिबी कहाँ छ, सिसी कहाँ छ, डिडी कहाँ छ, 1 1 2 2 3 3 सबै भइहाल्यो, कुन ग्रिडमा पर्छ। यहाँ हेर्नु है, तपाईँहरूले पहिला ड्रइङ गर्दा ग्रिड हालेर ड्रइङ गरेपछि यो चाहिँ सहज।
सर मजाको भिन्दै भिन्दै हेर्नुपर्छ है डाइमेन्सन लेन्थहरू।
एक्सकाभेसनमा चाहिँ अलिअलि फरक छ। एमा स्ट्र्याप बिमको लागि खन्ने खाल्डोको डिस्टेन्स कति छ? 5 फिट 6 इन्च है। अनि चौडाइ कति छ? 2 फिट। हाइट कति छ भन्ने कुरा चाहिँ यहाँ सेक्सनमा हेर्नु, यहाँ चाहिँ 5 फिटै देखाइरहेको छ स्ट्र्याप बिमको लागि। यो स्ट्र्याप बिम हो त, ओभरअल हाइट 5 फिट। त्यसपछि 5 6 2 फिट रहेछ नि त होइन। भनेपछि यहाँ जानु, नम्बर कतिवटा राख्दा मैले एउटा राखेँ, हाइट हेरेँ इलेभेसन कि सेक्सन है।
हाइट हेर्नु पऱ्यो भने एलिभेसन हेर्नु सर।
लम्बाइ कति? 5 फिट 6 इन्च, 5.5 राखिदिएँ सर, कैसे 5.5 राख्दा 5 फिट 6 इन्च भन्छ सर, राख्छ 0.5।
12
उसको
ब्रेथ कति? 2 फिट। हाइट कति? 5 फिट। कन्ट्रोल सी, 5 फिट 6 इन्च भनेको छ, राख्ने बेला 5.5 लेखिदिएको छ।
बिमको साइज दिएको हुन्छ नि त सर।
त्यो इन्चमा राख्नु।
के हो?
पोइन्ट मात्रै दिएर
फिटमा
6 इन्चलाई 12ले डिभाइड गर्नु पऱ्यो, 0.5 आयो।
0।
जे आयो त्यसलाई 12ले भाग लगाइहाल्नु। तलतिर आउनु न, यहाँ हेर्नु है, एलोङ ग्रिड ए नम्बर कतिवटा? 1। लम्बाइ थाहा छ? थाहा भएन। चौडाइ थाहा छ? यहीँ हेर्नुपर्छ, थाहै छैन। यहाँ हेर्नु, 5 फिट लम्बाइ रहेछ, चौडाइ 9 इन्च रहेछ। कसको? बिमको। एक्सकाभेसन चौडाइ चाहिँ कति? एक्सकाभेसन त 9 इन्च होइन, बढी हुन्छ, 6 इन्च, 1 फिट, 1 फिट 9 इन्च भयो होइन।
होइन भन्दा 5 बढाउनु पऱ्यो।
हाइट यसको कति हाइटमा खन्नुपर्छ? तपाईँहरूले ड्रइङ गरिसक्नु भएको छ होइन? त्यसो भए
लेन्थ र ब्रेथ हेर्नु पऱ्यो भने प्लानमा जानु पऱ्यो सर।
यहाँ प्लानमा जानु पर्यो।
हाइट चाहिँ
यहाँ आउनु, तपाईँलाई लम्बाइ थाहा भयो, 5 फिट, चौडाइ थाहा भयो, 1 फिट 9 इन्च, हाइट कति खन्नुपर्छ यो बिमलाई मलाई भनिदिनुहोस्, ड्रइङ हेरेरै भनिदिनुहोस्।
12 12
5 फिट
24 र
2।
के को लागि सर?
त्यो लोवर टाइप हुन्छ नि, त्यो त फुटिङको माथि बस्दो रहेछ,
हजुर, त्यो कहाँ बस्ला? 3 फिटमा तल।
3 फिटमा बस्छ, कैसे
त्यो दुई त
5मा 2 घट, त्यो 2 फिट घटाएको 3मा सक्यो। त्यही हो, एन्सर चाहिँ मिल्यो, तर त्यो जति बुझेछ बुझाइ चाहिँ मिलेन। एन्सर मिल्यो, ठिक छ, 3 फिट हुन्छ, तर बुझाइ मिल्नु पऱ्यो यहाँ। त्यो पछि अरूलाई काम लाग्छ अरू ठाउँमा। किन भनेर भन्दा है, 5 फिटबाट 2 फिट घटाएर मात्रै हुँदैन, सोलिङ पिसिसी पनि छ नि त तल। त्यो 2.5 इन्चको सोलिङ पिसिसी 3 इन्च,
क्लियर पनि राख्नु पऱ्यो नि त।
क्लियर कभर त यसले कभर गरिहाल्यो 2 फिट होइन। लगभग लगभग यो 2 फिट 6 इन्च घटाउनु पऱ्यो। 5 फिटमा 2 6 घटाएपछि कति बच्यो?
दुई त दुई
2 6 बच्यो है त।
दुई छ।
दुई।
अनि यो हेर्दा त यो ठाउँसम्म त 2 6 मात्रै आउँदो रहेछ, त्यसमा फेरि सोलिङ पिसिसी जोडिदिनु, किन यो पनि त जमिनमा रेस्ट गर्ने कुरा हो नि त। 6 इन्च जोडिदिनु, 2 फिट 6 इन्चमा 6 इन्च जोडे कति हुन्छ? एन्सर त उसले मिलायो अघि, त्यो खालि कसरी मिलायो भन्ने मात्रै भयो होइन। एकचोटि हामीले गाउँमा पहिला हामी स्कुल पढ्ने बेलामा दाजुभाइ ठ्याक्क स्कुलबाट घर जाने बेला बिचमा अलिकति भाग चाहिँ अलिकति जङ्गल जङ्गल जस्तो थियो कि, जहिले कालिज भेटाउँथ्यो कि त्यहाँ। एक दिन पनि गुटुटुटु कालिज कुदिहाल्यो। अनि दाइले के भन्यो भने, ए ढुङ्गा हान हान भन्यो। मैले पनि भट्टाभट दियो, उसले पनि भट्टाभट हानेको। अब त्यो लाग्यो लागेन थाहा भएन, एकछिनपछि कालिज उफ्रिँदै तल झर्छ। यो रियल घटना हो है, गफ होइन, साँच्ची नै। कालिज गुन्द्रुङ गुन्द्रुङ गरेर तलतिर झर्छ, ए लागेछ भने भयो, अँध्यारोमा झट्टी हाने होइन। मिल्यो, एन्सर मिल्यो, तर कसरी मिल्यो? हामीले नि कालिजलाई हान्यो होइन, कसरी हान्यो थाहै भएन, हान्दा त हान्यो, लास्टमा झरेर आयो तलतिर। सो मिनिङ यहाँ 3 फिटै हुन्छ एन्सर, कैसै हुन्छ, कसरी हुन्छ एकचोटि तपाईँ आफूले हेर्नु। मैले यहाँ राखिदिन्छु 5 फिट 2 फिट 1 फिट 9 इन्च भएको छ, 1.75। अनि यहाँ चाहिँ कति राख्ने भने 3 फिट। एन्सर is okay. तपाईँको धेरै तल आयो, तल माथि जाउँ, कन्ट्रोल सी कन्ट्रोल पी। यो ओभरअल अझै पनि दुई चारवटा कुरा यो भित्र आउला। मैले यहाँनिर टोटल राख्थेँ, इक्वल्स टु सम गर्छु, ब्राकेट स्टार्ट गर्छु, सबैभन्दा माथितिर गएर यसरी बन्द गरिदिन्छु। यो के भयो भन्नुहोस् त? क्युबिक फिट भयो नि त। अब क्युबिक मिटरमा मेजर गरे पनि हुन्छ। यो ड्रइङ फिटमा छ, त्यही भएर फिट इन्चमा लिइहालेँ। 1.75 कसरी आयो? 9 इन्चलाई 12ले भाग्ला है। सर यो कन्फ्युज भइहाल्ला, केही भएन, कन्फ्युज हुन्छ भने पनि म एउटा काम गरिदिइहाल्छु नि।